आजभन्दा करिब 83 वर्ष पहिला विधवा महिला बाँच्नै नपाउने, श्रीमान मरेसँगै सती जानुपर्ने समय, महिला अधिकारका लागि जल समाधि गर्ने महिला, क्रान्ति गरेर राणा शासन हल्लाउने एक साहसी महिलाको कथा लिएर आएको छु। तपाईको कमेन्ट र सब्सक्राइबको आशासहित कथा सुरु गरौँ। आजको कथा हो बालविवाह, सतीप्रथा र जातीय प्रथा अन्त्य गर्दै भोजपुरबाट क्रान्ति गर्ने योगमायाको, अर्थात् कुरीतिपूर्ण समाज र भ्रष्ट राज्य सत्ता विरुद्ध क्रान्ति गर्ने योगमाया न्यौपानेको। विक्रम सम्वत 1998 असार 22 गते नेपालको इतिहासमा एउटा डरलाग्दो घटना घटेको थियो। कुरीतिपूर्ण समाज र भ्रष्ट राज्य सत्तासँग विद्रोह गर्दै 68 जनाले अरुण नदीमा हाम फालेर आत्महत्या गरेका थिए। जलसमाधि भनिएको यस विद्रोहको नेतृत्व गरेकी थिइन् मझुवा बेसी नेपाली डाँडा भोजपुरकी योगमाया न्यौपानेले। विक्रम सम्वत 1980 ताका नै राणा शासनको दमनका कारण समाज निसासिन थालेको थियो। राणाहरू क्रमशः अझ बढी क्रूर बन्दै गएका थिए। त्यही क्रममा भोजपुर जिल्लामा योगमायाको सामूहिक सक्रियतालाई रोक्न राणाहरूले निगरानी बढाइरहेका थिए। योगमायाले समाजका विकृति विसङ्गति विरुद्ध बोल्ने, अन्याय अत्याचारको पोल खोल्ने र खास गरी राणा सरकारका नालायक कामको भण्डाफोर गर्न थालेकी थिइन्। उनले तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरलाई भेटेर आफ्ना माग राखेकी थिइन् र जुद्ध शमशेरले माग पूरा गर्ने आश्वासन समेत दिएका थिए। योगमायाले सती प्रथा र जातीय प्रथा पूर्ण रूपमा अन्त्य गर्नुपर्ने, मानापाथीको दुरुपयोग बन्द गर्नुपर्ने, बालविवाह बहुविवाहको प्रथा तुरुन्त बन्द गरिनुपर्ने, विधवा विवाहलाई पूर्ण रूपमा मान्यता दिनुपर्ने जस्ता माग राखेकी थिइन्। तर जुद्ध शमशेरको बोली व्यवहार ठिक उल्टो भइरहेको थियो। त्यसैको विद्रोह स्वरूप योगमायाले अग्नि समाधि लिने धम्की राणा प्रशासनलाई पठाएकी थिइन्। खास गरी धनकुटा बस्ने प्रमुख माधव शमशेर र प्रधानमन्त्री जुद्ध शमशेरलाई उनले सहयोगका लागि आह्वान नै गरेकी थिइन्। उनले आम रूपमा अग्नि समाधिका लागि 1994 कार्तिक 27 का लागि तयार रहन आफ्ना अनुयायीलाई भनेकी थिइन्। इतिहास अनुसार योगमायाले सामूहिक अग्नि समाधि लिने घोषणा गरेपछि उनका 240 जना अनुयायीहरूले सहमति जनाएका थिए। एउटै विशाल चिता बनाएर सामूहिक आत्मदाह गर्ने कुराले राणा प्रशासन कामेको थियो। त्यही कारण योगमाया नेतृत्वको त्यस अभियानलाई राणा प्रशासनले रोक्ने निदो गर्यो। 500 सुरक्षाकर्मी पठाएर अग्नि समाधि रोक्ने मात्र होइन, त्यस अभियानमा संलग्न ठूलो सङ्ख्यालाई पक्राउ पनि गरियो। अग्नि समाधि बिथोल्ने आदेश पाएका सुरक्षाकर्मीद्वारा पुरुषलाई पक्राउ गरी धनकुटा अनि योगमाया र उनका छोरी नैनाकला लगायत महिलालाई भोजपुर स्थित राधाकृष्ण मन्दिरमा थुनेर राखियो। उनीहरूलाई 3 महिनादेखि 3 वर्षसम्म थुनेर राखियो। आफ्ना सबै अनुयायी र भक्तहरू जेलबाट छुटेपछि योगमायाले अग्नि समाधि लिने योजना परिवर्तन गरिन्। उनले गोप्य रूपमा आत्मत्यागको नयाँ मिति विक्रम सम्वत 1998 असार 22 भनेर तोकिन्, जुन हरिशयनी एकादशीको दिन थियो। यसपटक उनले अनुयायीहरूलाई सम्पूर्ण टिमलाई नभई एउटा समूहलाई मात्र त्यस कार्यमा संलग्न गराएकी थिइन्। जलसमाधिको तयारी विक्रम सम्वत 1998 असार 21 गतेको रातबाट सुरु भएको थियो। 22 गतेका दिन बिहानको 4 बजेतिर योगमायाले अरुण नदीको किनारमा आफ्नो टाउकोमा दियो बाली चट्टानमा चढेर विधिपूर्वक जलसमाधि लिएका थिइन्। योगमायापछि उनका 65 जना भक्तजनहरू क्रमशः अरुण नदीमा त्यही दिन हाम फालेका थिए। अर्को दिन उनका थप 2 जना भक्तहरूले पनि नदीमा हाम फालेर आत्महत्या गरेका थिए। अर्थात् 68 जना योगमायाका भक्तहरूले जल समाधि लिएका थिए। को थिइन् योगमाया? भनिन्छ योगमाया औठाछाप थिइन्, अर्थात् उनी निरक्षर थिइन्। तर उनी मनमनै रचेर धारा प्रवाह कविता सुनाउँथिन्। उनी आशु कवि नै थिइन्। उनको जन्म ब्राह्मण परिवारमा विक्रम सम्वत 1924 भएको थियो। विवाह भने 7 वर्षको उमेरमा भएको थियो। 9 वर्षमा उनी विधवा भइन्। 9 वर्षको उमेरमा घर छोडेर माइत आएको केहीको जिकिर छ। जेसुकै कारणले माइत फर्केको भए पनि घरेलु हिंसा सहन नसकेर माइत आएको कुरा सबैजसो इतिहासकार सहमत छन्।
योगमाया माइत आए पनि उनलाई पाल्न अस्वीकार गरिएको थियो। फेरि फर्केर जाँदा श्रीमानको घरले पनि उनलाई प्रवेश दिएन। यो घटनाले योगमायालाई विद्रोही भाव जन्मिएको विश्लेषण गर्न सकिन्छ। त्यति मात्र होइन, उनी रूढिवादी र दमनकारी ब्राह्मण समाजका असरल्ल कुरीतिले उनलाई थिच्दै लगेको पाइन्छ। 9 वर्षको उमेरदेखि एकल जीवन बिताउन बाध्य योगमायाले किशोर अवस्थादेखि नै समाजसँग विद्रोह गर्न सुरु गरेको पुष्टि हुन्छ। त्यसै बेला एकजना ब्राह्मणसँग प्रेममा परेर उनले दोस्रो विवाह गरिन्। त्यो भागी विवाह थियो। उनी भागेर भारतको असम पुगिन्। एक थरी इतिहासकारहरूले उनको दोस्रो विवाह असफल भएपछि पुनः तेस्रो विवाह गरेको बताएका छन्। जे होस्, उनी सधैँभरि असम बसिरहिन्। फर्केर जन्मस्थल भोजपुर आइन्, तर यसपटक उनी सन्यासी जीवन धारण गरेर छोरी नैनाकलाका साथ फर्केकी थिइन्। विवाह र सांसारिक मोहलाई त्यागेर योगमाया तपस्वी जीवन बिताउन जन्मस्थान मजुवाबेसी फर्किएकी थिइन्। तत्कालीन पुरुष प्रधान समाजमा यो चान्चुने हिम्मत थिएन, तर भोजपुर र त्यसका आसपासमा उनको तपस्वी जीवनको चर्चा सुरु भयो र उनका अनुयायीहरू तयार हुन थाले। अनुयायीहरू बढ्दै जाँदा उनका विरोधी खास गरी पुरोहित, पण्डित, पण्डा, सामन्तीहरूको मुखमा बुझो लाग्दै थियो। उनले पनि सक्रियता बढाउँदै गइन्। उनले मुलुकका विभिन्न भागमा गएर पनि तपस्या गर्न थालिन्। आफ्ना गाउँमा ध्यान साधनाको जोडतोडका साथ अभ्यास गर्ने गराउन थालिन्। परिणामतः उनका क्रेजी अनुयायीहरू थपिँदै गए। राणा शासन, पहिलो प्रजातन्त्रकाल र पञ्चायती व्यवस्थाले योगमायाको योगदानको इन्कार गरे पनि गणतन्त्र पश्चात भने उनका बारे बुझ्ने र बुझाउने कार्य सुरु भएको पाइन्छ। त्यही कारण उनको जीवन उजागर हुँदै गएको छ। छोटकरीमा भन्दा योगमायालाई विद्रोही चेत भएकी समाज सुधारक, अग्रगामी विचारक, मानवीय न्यायको पक्षमा तथा अत्याचारका विरुद्ध निर्भीक लडाकु तथा साहसी महिलाका रूपमा लिइन्छ। प्रथम विद्रोही महिला, पहिलो क्रान्तिकारी महिला र पहिलो बहादुर नारी योगमायाको जीवन कथा अहिलेलाई यति नै। मोटिभेसनल नेपाल हेर्दै गर्नुहोला। नमस्कार।